धरान उपमहानगरपालिका अन्तर्गत सञ्चालनमा रहेका आधारभूत स्वास्थ्य केन्द्रहरूमा औषधि अभाव चुलिँदै गएपछि निःशुल्क स्वास्थ्य सेवाको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। सरकारले उपलब्ध गराएको भनिएका 98 प्रकारका औषधिमध्ये सामान्य सिटामल समेत नपाइने अवस्था भएपछि सर्वसाधारण निजी क्लिनिक र महँगा मेडिकल धाउन बाध्य भएका छन्। एक रिपोर्ट। धरान उपमहानगरपालिकाले सर्वसाधारणलाई सहज र निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले वडा वडामा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन गरे पनि औषधि अभावका कारण सेवाको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। सरकारले निशुल्क रूपमा 98 प्रकारका औषधि उपलब्ध गराउने नीति लिएको भए पनि धरानका अधिकांश स्वास्थ्य केन्द्रमा सामान्य सिटामोल समेत अभाव हुन थालेपछि स्थानीयवासी निराश बनेका छन्। स्वास्थ्य महाशाखा मातहत सञ्चालित केन्द्रहरूमा सेवा लिन पुगेका बिरामी आवश्यक औषधि नपाउँदा निजी क्लिनिक तथा महँगा फार्मेसी धाउन बाध्य छन्। धरान 5 स्वास्थ्य चौकीकी सीए अनमी छैठौं मोहन कुमारी राईका अनुसार बिरामीको चाप बढ्दो भएपछि औषधि आपूर्ति नियमित हुन सकेको छैन। केही केन्द्रमा सीमित मात्रामा सामान्य औषधि भए पनि अधिकांश आवश्यक औषधि उपलब्ध नरहेको जनाइएको छ।
हाम्रो अब स्वास्थ्य चौकीको अवस्था हेर्नु पर्दाखेरि अब बिरामी सङ्ख्या त आइराख्नु भएकै छ, तर औषधिको चाहिँ अलिक कमी नै छ अहिलेको अवस्थामा। अनि हामीले अब पालिकामा भन्दा पनि नर भन्दा पनि अब औषधि आइपुग्नै लागेको छ भन्नुहुन्छ। त्यसै गरी हामीले जनतालाई पनि त सम्झाएर पठाउने गरेको छौँ। आउनु चाहिँ बिरामीको कमी चाहिँ हुँदैन हाम्रोमा। डेली 10 देखि 15 जना चाहिँ आइराख्ने भएको हुन्छ। अब निःशुल्क त 98 प्रकारको औषधि नै निःशुल्क पाइन्छ भन्ने चाहिँ छ, तर पाइँदैन, पाएको अवस्था चाहिँ अहिलेसम्म छैन हामी नैले भन्नु पर्दाखेरि।
तर पाइँदैन।
यस्तै धरान 20 स्थित आधारभूत स्वास्थ्य केन्द्रकी स्वास्थ्यकर्मी हिरा मगरले पनि औषधि अभावकै कारण सेवाग्राही असन्तुष्ट बन्ने गरेको बताउनुभयो। उहाँका अनुसार केन्द्रमा उपचारका लागि आउने धेरै बिरामी औषधि नपाएर फर्किनु परेको अवस्था छ।
ठाउँ अनुसार भवनहरूको राम्रो व्यवस्था छ, राम्रो बनेको छ। अब अरू सेवा भनेको त अब हामीले हाम्रो तर्फबाट होइन उपलब्ध भएको औषधिबाट अब सम्भव भएसम्म सबै नै सेवा दिउँ भन्ने त हाम्रो अब मेन भावना रहन्छ। अब नहुँदाखेरिसम्मलाई त अब अघि अर्को संस्थाको दिदीले भन्नुभएको जस्तो होइन, हामीले अब सम्झाइ बुझाइ गरेर उहाँहरूलाई परामर्श दिएर आवश्यक परेको बेलामा अब यहाँ नगरपालिकाको स्वास्थ्य महाशाखाको स्टोरमा उपलब्ध भएको औषधिहरू हाम्रोमा पनि सप्लाई हुने हो होइन। अब यहाँ नै त्यो उपलब्ध भएको छैन भनेदेखि हाम्रोमा पनि त्यो औषधि उपलब्ध भएको छैन भनौँ न।
स्थानीयवासीहरूले सरकारले घोषणा गरेको निशुल्क स्वास्थ्य सेवा व्यवहारमा कार्यान्वयन हुन नसकेको गुनासो गर्छन्। सरकारले 98 प्रकारका औषधि पाइने भनिए पनि गरिब जनताका लागि भनेर खोलिएका केन्द्र प्रभावकारी नहुँदा निजी मेडिकलमा महँगो पैसा तिर्न सर्वसाधारण बाध्य छन्। यता धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले औषधि आपूर्तिमा समस्या भएको स्वीकार गर्नुभएको छ। उहाँका अनुसार खरिद प्रक्रिया, आपूर्ति व्यवस्थापन तथा केही प्राविधिक कारणले औषधि वितरण प्रभावित भएको हो। उहाँले धरानको सुगम वडामा स्वास्थ्यको पहुँच हुने भएकाले दुर्गम वडा धरान 5, 6 र 20मा भने सकेसम्म औषधिको अभाव हुन नदिएको बताउनुभयो।
महानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गत जम्मा 18वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। कुनै कुनै वार्डमा दुईवटा, जस्तै 15 नम्बर र 17 नम्बर वार्डमा दुईवटा स्वास्थ्य संस्थाहरू रहेका छन् भने कुनै कुनै वडाहरूमा अहिले स्वास्थ्य संस्था छैन। 19 नम्बर वार्डमा पनि अब निकट भविष्यमा सञ्चालन गर्ने तयारी भइराखेको छ। र खास गरिकन यो भौगोलिक विकटता भएको क्षेत्र विष्णुपदका स्वास्थ्य चौकी 20 नम्बर वार्डमा अनि 4 नम्बर वार्डको हर्दिया क्षेत्र र त्यसै गरेर वार्ड नम्बर 5लाई अलिकति भौगोलिक रूपमा विकट क्षेत्र मानिन्छ। त्यहाँ चाहिँ हामीले मतलब अलिकति औषधि, जनशक्ति, सामग्रीहरू चाहिँ प्राथमिकीकरण गरेरै सकेसम्म त्यहाँ अभाव नहोस्। यतातिर बजार एरियातिर के छ भने मेडिकलहरू, प्राइभेट क्लिनिक, अस्पतालहरू, विवेक स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहुँच पनि हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर भन्दा हामीले बढी प्राथमिकता त्यहाँ दिएका छौँ र त्यो क्षेत्रमा मतलब औषधिको सुनिश्चितता वर्षभरि नै होस् भन्नको लागि हामी व्यवस्थापन गरिरहेका हुन्छौँ।
केन्द्रले औषधिको आपूर्ति व्यवस्था सहज बनाउन प्रयासरत रहेको र केही प्राविधिक र खरिद प्रक्रियाका कारण ढिलाइ भएको बताउँदै आएको छ। सरकारले तोकेका 98 प्रकारका औषधिहरू सबै केन्द्रमा पुर्याउने लक्ष्य राखे पनि केही कमजोरीका कारण पुर्याउन कठिन भएको स्वीकार्दै छिटै समाधान गर्ने जानकारी दिँदै आएको छ। तर स्थानीयहरू भने आश्वासन भन्दा व्यावहारिक सुधारको अपेक्षामा छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।